यो समाचार लेखेकै कारण कारागार चलान हुनपर्ने जुन हामीले भोग्नुपर्ने परिस्थिति बन्यो, यसबाट हामी कति पनि विचलित छैनौँ, किनभने हामी यसका लागि तयार थियौँ। यो विषय यस्तो थियो, यसका लागि तयार थियौँ। र सम्मानित बृहत पूर्ण इजलासका श्रीमानहरूले एउटा ऐतिहासिक फैसला जो पुनरावलोकन हुन सक्दैन, जसका लागि हामीले सजाय पाउनुको अर्को विकल्प हुन सक्दैन, त्यो फैसला गरिदिनु भयो। हामी इजलासमै थियौँ। मध्यरात जस्तै भनौँ न 8 बजेको समयमा 8:30 श्रीमानहरू अगाडि बसेर सम्मानित प्रधान न्यायाधीश श्रीमानले हामी विरुद्ध कैद सजायको आदेश सुनाइरहँदाखेरि हामी तल बसेर दृढतापूर्वक यो फैसला कार्यान्वयन गर्छौँ, हामी सघाउँछौँ भनेर सुनिरहेका थियौँ।
8:30।
त्यसपछि कारागार चलान भयौँ। यो कारागारको 7 दिन चाहिँ इमान्दारितापूर्वक सुतियो, मिठो निन्द्रा आयो। हामीले सजाय पाएको होइन, श्रीमानहरूले तिमीहरूले सिकेर आऊ भनेर हामीलाई यहाँ पठाउनु भएको रहेछ।
अलिअलि उडुस्केको थिएँ।
हामीले यहाँ सिक्यौँ, मजाले सिक्यौँ।
अरू
कम्तीमा 2 जना पत्रकारहरू हिरासतमा छिरे, कैदमा छिरे भनेपछि 1413 जना आसपास जो कैदी बन्दीहरू भित्र हुनुहुन्छ, हरेक दिन हामी उहाँहरूका समस्या, उहाँहरूको भोगाई, उहाँहरू कसरी यो अवस्थासम्म आइपुग्नुभयो भन्ने कुराहरू सिक्न पायौँ, उहाँहरूका पीडाहरू सुन्न पायौँ। म आज यहाँबाट निस्केपछि सम्पूर्ण देशवासीलाई, आदरणीय आउबा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँका कोही पनि परिवारका सदस्य कहीँ पनि कैद भुक्तान गरिरहनु भएको छ, जेलमा हुनुहुन्छ भने कृपया तपाईँहरू आफ्ना परिवारका सदस्यहरूलाई भेट्न गइदिनुहोस्। उहाँहरूका मिसिल र फाइलहरू इमान्दारितापूर्वक पढ्ने र न्याय दिलाउने मान्छेहरूलाई पढ्न दिइदिनुहोस्। तपाईँका धेरै परिवारहरू, धेरै मानिसहरू सायद रणभुल्लोमा परेर, सायद अन्यायमा परेर, सायद तपाईँहरूले थाहा नपाउँदा नपाउँदै कैद भुक्तानी गरिरहनु भएको छ, एउटा जटिल जीवन व्यतीत गरिरहनु भएको छ। सायद उहाँहरूले सफाइ पाउने थुप्रै आधारहरू हुनुहुन्छ। एकचोटि जेल आइदिनुहोस्, आफ्ना परिवारको सदस्यलाई भेट्दिन भन्न चाहन्छु। समाचार लेख्नकै लागि हामी जन्मेका हौँ, समाचार लेखिरहन्छौँ। यस्ता विघ्न बाधाहरू आउँछन्, यसलाई चिर्दै जाने हो, भोग्दै जाने हो, तर यसबाट विचलित हुने होइन, भाग्ने होइन। त्यसमा हामी दृढ छौँ। सम्मानित सर्वोच्च अदालतको यो आदेशप्रति हाम्रो कुनै गुनासो छैन, कुनै टिप्पणी छैन। हामीले धेरै कुराहरू सिक्न पायौँ, हामीले कैद भोग्यौँ। भले यो फैसलाको जग, यसको अन्तर्राष्ट्रिय मञ्चमा हुने बहस, हाम्रो अदालतले प्रेस स्वतन्त्रता र पत्रकारप्रति गर्ने व्यवहारबारे यसको अन्तर्राष्ट्रिय व्याख्या होला, अन्तर्राष्ट्रिय अभ्यासहरूमा के हुन्छ भनेर यसको तुलना होला। हामी सम्मानित न्यायालय, सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरू, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छौँ।
सम्मान प्रोसेस फलो गर्दै नै फैसलाको दिनसम्म आयौँ। हामी पटक पटक अदालतको प्रक्रियाका क्रममा अदालत जाने आउने जाने आउने, हाम्रो यो अलमोस्ट 4-5 महिना हामी निरन्तर लाग्यो त्यसमै बितायौँ। समाचार लेख्नुभन्दा पनि त्यसमै गयो र फैसला आइसके पछाडि सम्मान नगर्ने अवस्था थिएन। हामीले त्यो हाम्रो रिभ्यू हुने अवस्था पनि थिएन। हामीले सम्मान गर्नै पर्थ्यो, हामीले गऱ्यौँ। के हो भने हामीले समाचार लेख्ने काम थियो, हामीले लेख्यौँ। सर्वोच्च अदालतले यस विषयमा अब आफ्नो अध्ययन गर्ने, फैसला गर्ने काम थियो, सर्वोच्च अदालतले गर्यो। हामीलाई यसमा केही पनि भन्नु छैन, हामीले सम्मान गऱ्यौँ, गर्नु नै पर्छ नै। अब बाँकी रह्यो अब यस पछाडि के हुन्छ भन्ने कुरा। हिजो पनि समाचार लेखेको, झन् भोलि झन् बढी लेख्नुपर्नेछ। हिजो एउटा फाइल निकाल्दा हामीले यति धेरै कुराहरू भोग्यौँ, सिक्यौँ। यसबाट हामीलाई अन्यथा नराम्रो केही पनि भएको छैन। हामी झन् पाएको भएको छौँ, झन् धेरै कुरा सिकेको छौँ र अब हामीसँग भएका अझै धेरै फाइलहरू त झन् खुल्नै बाँकी छन् नि त। एउटै फाइल खोल्दा हामी यतिसम्म भइसक्यो भनेपछि लेख्नकै लागि निस्केका हौँ, लेख्छौँ नै। यो अवधिमा अदालतसँग धेरै भएका कुराहरू, अदालत सम्बन्धी कुराहरूमा हामी प्रवेश गर्न चाहँदैनौँ। हामीले जनताको पक्षमा, नागरिकको पक्षमा, भली मान्छेका विषयमा र उनीहरूले आफ्नो गाउँ तहदेखि, वडादेखि, प्रशासनदेखि, प्रहरी प्रशासन हुँदै न्यायालयसम्म पनि भोगेका पीडाहरू छन् नागरिकहरूले। ती समाचारहरू हामीले सधैँ प्राथमिकतामा परे, भोलि झनै बढी प्राथमिकतामा पर्नेछन्। किनकि हामीले अझै बढी कसरी लेख्नु पर्दो रहेछ, सिक्नु चाहिँ कसरी, कतिसम्म लेख्नु सकिँदो रहेछ, कतिसम्म लेख्दा चाहिँ ती नागरिकहरूलाई सम्मान पुग्दो रहेछ, न्यायको अनुभूति हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसैले अबका दिनमा झनै बढी लेख्नेछौँ, लेख्नुपर्नेछ हामीले। अब सीमा कुन तहसम्म लेख्ने, कहाँसम्म लेख्ने भन्ने कुरा त हेर्दै जाने कुरा र अदालतको आदेशलाई, फैसलालाई सम्मान गर्दै हामी कारागार पनि आयौँ। जहाँसम्म तपाईँले उठाएको कुरा छ, मैले पनि पत्रिकाहरूमा पढेको थिएँ। सर्वोच्च अदालत र बारको अध्यक्ष आरोप प्रत्यारोप गर्ने विषयमा दुवैजना एकैचोटि सही हुन सक्दैन, कोही त रहन्छ कि त्यो त निर्केल हुनु पर्यो। होइन भने त यहाँ जसले जे बोल्दै पनि भयो, जसले जे भन्दै पनि भयो, अदालतले पनि जे मन लाग्यो त्यही गरे भयो, बोल्नेले पनि जे मन लाग्यो त्यही गरे भयो। जोसँग बोल्दैन, जसका बारेमा ग्रुपमा कोही गएर भिड्न सक्दैन, उनीहरूको लागि चाहिँ मुद्दा मामिला दुनियाँ गर्न सक्दैन।